आदरणीय दर्शक महानुभाव, यतिखेर हामी धनकुटा जिल्लाको पाखरीबास नगरपालिका वडा नम्बर 5 घोर्ली खर्क डिकुरे भन्ने स्थानमा रहेको यो माने डाँडा गुम्बामा उपस्थित भइसकेका छौँ र यहाँ रहेको सुन्दर दृश्यहरू जुन चाहिँ पर्यटकीय हिसाबले एकदमै मनोमोहक दृश्यलाई तपाईँको माझमा हामी देखाउनेछौँ। र यो जुन दृश्य देखाइरहेका छौँ यो चाहिँ धनकुटा जिल्लाको सिदुवा बजार हो। तपाईँहरूले देखिराख्नु भएको छ। यो पर्यटकीय हिसाबले एकदमै सुन्दर छ र यो पारी धनकुटा जिल्लाकै जुन दृश्यलाई म देखाइरहेको छु तपाईँहरूलाई, यो पारी चाहिँ धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका देखिराख्नु भएको छ। यस्तै गरेर यो गुम्बाको भवनलाई पनि तपाईँको माझमा म देखाउने छु। पर्यटकीय हिसाबले एकदमै सुन्दर छ। र यस्तै गरेर यो पारी देखिएको दृश्य भोजपुर जिल्लाको माने भन्ज्याङ भन्ने ठाउँ एकदमै सुन्दर दृश्य। यो पारीको दृश्य चाहिँ धनकुटा जिल्लाकै पाखरीबास नगरपालिकाको यो ग्रामीण भेग, एकदमै ग्रामीण भेग भए तापनि प्रकृतिको हिसाबले सुन्दर ठाउँ रहेको छ। र यो चाहिँ पाखरीबास नगरपालिकादेखि मुनि झर्दै गर्दाखेरि लेगुवा जाने हाइवे बाटो सडक एकदमै सुन्दर दृश्य,
रेकर्डिङ गरिरहेको छ, रेकर्डिङको क्रममा छ। यो मनमोहक दृश्यलाई कैद गरिरहेको छ।
एकदमै सुन्दर दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र जुन दृश्य देखिराख्नु भएको छ यो पनि धनकुटा जिल्लाकै महालक्ष्मी नगरपालिका जितपुर पनि भन्ने गरिन्छ। यो ठाउँ पनि पर्यटकको हिसाबले एकदमै सुन्दर ठाउँ रहेको छ। यो जुन घरहरू देखिराख्नु भएको छ दर्शक महानुभाव, यो चाहिँ धनकुटा जिल्लाकै, अघि पनि मैले बार बार नाम उच्चारण गरिरहेको छु, धनकुटा जिल्लाकै पाखरीबास नगरपालिकाको घोर्ली खर्क 5 डिकुरे भन्ने स्थानको यो घरहरू, यो बजार, यो सानो बजार, सुन्दर दृश्य तपाईँले देखिराख्नु भएको छ। यो एकदमै सुन्दर दृश्य छ। यो जुम गरेर तानिरहेको क्षेत्र चाहिँ अघि पनि मैले भने महालक्ष्मी नगरपालिकाको क्षेत्र एकदमै सुन्दर छ पर्यटकीय हिसाबले यो क्षेत्र पनि।
महानुभावहरू, तपाईँहरूले हेरिराख्नु पनि भएको होला। र यहाँबाट हामीले हेर्दै जाँदाखेरि यहाँबाट सिद्धुवा बजार पनि देखिन्छ। तपाईँहरूलाई मैले जुम गरेर देखाइरहेको छु। सिद्धुवा बजारको यहाँको भागलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, दृश्य अवलोकन गर्न सक्नुहुन्छ। हामी धेरै टाढा भएको कारणले गर्दाखेरि जुम गर्दा एकदमै सानो मात्रै देखिन्छ यहाँबाट। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँबाट मैले देखाइरहेको छु र यहाँका ध्वजा पत्ताहरू तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ तपाईँहरूलाई मनमोहक दृश्य अवलोकन गराइरहेको छु। हामी अहिले धनकुटा जिल्लामा छौँ। एकदमै सम्भावना बोकेको एकदमै पर्यटकीय स्थल रहेको र पर्यटकहरूलाई आकर्षण गर्ने खालको र यहाँनिर आम्दानीको स्रोत बन्ने खालको धार्मिक स्थल पनि रहेको छ यहाँनिर। तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। त्यसै गरेर यो एउटा अत्यन्तै राम्रो पर्यटकीय स्थल रहेको छ। यहाँ जो कोही आउँदाखेरि पनि एकदमै मनमोहक दृश्य अवलोकन गर्न पाउनुहुनेछ र यहाँ समय बितेको पनि पत्तै नपाइने खालको अत्याधिक राम्रो प्राकृतिक हिसाबले पनि धेरै नै राम्रो रहेको अवस्था दर्शक महानुभावहरूले हेरिदिनु होला। जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, अवलोकन गराइराख्नु भएको छ, यो अत्याधिक राम्रो मनमोहक दृश्य यो कहाँको भन्ने तपाईँहरूलाई लाग्छ भने यो अन्त कतैको नभएर धनकुटा नगरपालिका, धनकुटा जिल्लाको पाखरीबास नगरपालिका वार्ड नम्बर 5 स्थित घोर्ली खर्कमा रहेको मानेडाँडा गुम्बाको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँबाट देखाइराख्दाखेरि वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ, वरिपरि एकदमै मनमोहक दृश्य तपाईँहरूलाई हामीले यहाँबाट देखाइरहेका छौँ दर्शक महानुभावहरू। त्यसै गरी यहाँको मनमोहक दृश्य तपाईँहरूले देखिराख्नु भएको छ र तपाईँहरूलाई हामीहरूले यहाँको दृश्यलाई अवलोकन गराइरहेको छौँ। तपाईँहरूले धनकुटा जिल्लाको पाखरीबास नगरपालिका वार्ड नम्बर 5 घोर्ली खर्कमा रहेको मानेडाँडा गुम्बा देखिराख्नु भएको छ। अत्याधिक सम्भावना बोकेको पर्यटकीय क्षेत्र रहेको र यसले चाहिँ वैदेशिक मुद्रालाई आर्जन गर्न सक्ने खालको एउटा उर्वर भूमि रहेको तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले यहाँबाट जनशक्ति अनलाइन मिडिया मार्फत यो दृश्य कैद गरेर पस्किन गइरहेको छौँ।